बस्न सक्दिनँ। सधैँको किचकिच, सधैँको झगडा, मेरो दिमाग खराब भइसक्यो।
तँलाई के लाग्छ म तँसँग खुसी छु? मलाई पनि तँसँग बस्नु छैन। तेरो दिमाग खराब छ भने किन बसिछस्? मलाई र मेरो घर छोडेर गइहाल।
अरे तँलाई के लाग्छ, अझै पनि म यो घरमा बस्छु जस्तो लाग्छ तँलाई? म आफै जाँदैछु यो घरबाट। ठुलो भुल भएछ मबाट। तँ जस्तोसँग बिहा गरेर मेरो जिन्दगी बर्बाद भयो। अहिले आएर यस्तो पछुतो भयो कि मलाई।
पश्चाताप लागिरहेछ, पश्चाताप त मलाई लागिरहेछ। कुन दिन मेरो ग्रह दशा बिग्रेको थियो, तँसँग बिहा गरेर पुगेछु। दिन रात किचित किचित गरेर मलाई टाउकोमा टेकेछ यसले। तेरो यो घमण्ड नदेखा, तेरो सामान बाँध पोको पारेर त गइहाल, बुझिस्?
एउटा कुरा कान खोलेर सुन, तैँले मलाई यो घरबाट जा भनिराख्नु पर्दैन। म आफै निस्केर जाँदैछु यो घरबाट। तेरो यो कुच्चेको अनुहार हेरेर बस्नु छैन मलाई।
मलाई पनि तेरो अनुहार हेर्नु छैन। म साँझ घरबाट आउँदा तेरो यो ठुटुलो देख्नु नपरोस्, बुझिस्?
मैले पनि कति धेरै माया गर्थेँ, जे भने त्यही मान्थे। आज यस्तो वचन खान पर्ने रहेछ। यस्तोसँग बस्नुभन्दा त बरु निस्किन नै भयो।
छोरी, के भयो तिमीलाई? छोरी, के भयो तिमीलाई? किन यति निराश छौ? बोल न, के भयो? बोल न, के भयो?
आमा, आज पनि फेरि हाम्रो झगडा भयो। यस्तो पागलसँग बस्नुभन्दा बरु म झुन्डेर मर्छु आमा।
अरुणा, त पागल त भइछैनस्? ए आमा,
म पागल भइसकेँ।
छोरी नरौ, तैँले आफ्नो मन यति सानो नबना, आफ्नो मनलाई सम्हाल छोरी, नरौ।
म धेरै थाकेको छु आमा। अजयले मलाई घर छोडेर जा भन्यो। यो शब्दले मेरो मन साह्रै चिरिएको छ। मैले कति माया गर्थेँ, उसले जे भने त्यही मान्थे, तर घर छोडेर जा भनेपछि मेरो मनले मान्दै मानेन आमा। झगडा त हुन्थ्यो, तर यस्तो झगडा कहिले नै हुन्थेन आमा।
छोरी, छोरी, कहिलेकाहीँ रिसले मान्छेलाई कठोर बनाउँछ, तर त्यो कठोर शब्द पछाडि माया लुकेको हुन्छ। उसले सहिरहेको पीडा कहिलेकाहीँ मान्छेले आफूलाई बचाउनको लागि कठोर शब्द बोल्न बाध्य हुन्छ। अरूलाई चोट पुर्याएर पनि आफ्नो मनको थकान पोख्थ्यो छोरी।
तर आमा, आज मलाई उसको वचन धेरै पोलेको छ। मैले सोचेको थिएन मायामा यस्तो चोट हुन्छ भनेर। आमा, म कमजोरी थिएन, तर म आज धेरै टुटिसकेको छु।
माया कमजोर हुँदैन छोरी। मायामा कहिलेकाहीँ कडा बोली त्यो पीडा आफूमा लुकेको हुन्छ। तिमीले उसलाई बुझ्न सकेनौ, उसले पनि तिमीलाई बुझ्न सकेन होला। यो संसारमा सबैभन्दा ठुलो पीडा बुझाइ हो। जब दुई बीच बुझाइ हुन्छ तब माया अझ गहिरो हुन्छ।
मलाई पनि बुझ्नु छ आमा, तर रिसले गर्दा त्यो बाटो बन्द छ।
सधैँ मैले मात्रै बुझ्न पर्छ भन्ने कुनै जरुरत छैन। म पनि मान्छे हो, मेरो पनि पीडाको सम्मान हुनुपर्छ।
पीडा छोरी कहिलेकाहीँ शब्द होइन, मनले बोल्छ। रिसले गर्दा मन छिट्टै टुट्छ, तर माया गहिरो रूपले समेटिएको हुन्छ। तिमीले बुझ्न थाल्यौ भने तिम्रो र उसको मन फेरि जोडिन्छ।
म कहिलेकाहीँ थाक्छु आमा, र भाग्न मन गर्छ, तर बुझेँ आमा, भाग्नु भनेको माया बचाउनु होइन, माया गुमाउनु रहेछ।
तँलाई घरको अवस्था सबै थाहा छ। हिजो बहिनी पनि यही अवस्थामा थिए। आज बुवाले घर पुर्याउन जानुभएको छ र तैँले पनि यही कुरा फेरि दोहोऱ्याउँदैछस्। यो कुरा बुवाले थाहा पाउनुभयो भने बुवाको मनमा के बित्ला छोरी? त्यसैले त घर फर्कनै पर्छ। र एउटा कुरा बुझिराख, घर माया र सम्झौताले बन्छ। जहाँ रिस छ त्यहाँ माफी छ, जहाँ चोट छ त्यहाँ प्रेम छ। त्यसैले घर फर्क, ज्वाइँलाई बुझ्ने कोसिस गर। बिन्ती छ छोरी, घर गरी खा।
मलाई क्षमा गरिदिनु आमा, मैले हजुर र बुवाको बारेमा केही पनि नसोचिकन नराम्रो कदम चालेँ। त्यसैले आमा, अबदेखि म यस्तो गल्ती कहिले पनि गर्ने छैन र अब म घर जान्छु आमा, ज्वाइँलाई बुझ्ने कोसिस गर्छु अनि राम्रोसँग घर गरेर खानेछु आमा।
जब माया र माफी साथमा हुन्छ तब सम्बन्ध अझै बलियो हुन्छ। त्यसैले तिमी पिर नलिग छोरी, हामी सधैँ तिम्रो साथमा हुनेछौँ।
Thank you आमा।
सुन छोरी, जीवनको बाटो त्यति सजिलो हुँदैन, तर साँचो माया भनेको सहने हिम्मत हो। रिसले मन टुटाउँछ, मायाले मन जोड्छ छोरी।
मैले पनि बुझेँ आमा, माया भनेको सधैँभरि मिठो नहुने रहेछ। माया भनेको कहिले आँसु कहिले चोट पनि हुने रहेछ आमा। त्यसैले अब म मेरो घर जोगाउन चाहन्छु।
सुन्नुहोस् न नानी।
हजुर आमा नमस्ते, स्वागत छ हजुरलाई एसिया लिङ्क ब्रान्चमा। साउदी, कतार, दुबई, मलेसिया अन्य देशहरूको पनि भ्याकेन्सी राम्रो छ। के सेवा गर्नु पर्यो भन्नुहोस् त?
मलाई केही सेवा चाहिएको छैन नानी। अजय सर कहाँ हुनुहुन्छ?
को हो र हजुर?
म श्वेता, अजय सर मेरो ज्वाइँ हुनुहुन्छ।
ए हो र, हजुर यहाँ बस्दै गर्नुहोस्, म सरलाई खबर गर्छु। एक्सक्युज मी सर, हजुरलाई भेट्न बाहिर मान्छे आउनुभएको थियो।
को हुनुहुन्छ होला?
हजुरलाई ज्वाइँ भन्दै हुनुहुन्थ्यो।
ए हो र?
हजुर।
यसो गर्नु न, उहाँलाई भित्र पठाइदिनुहोस्।
हस् हुन्छ। आमा हजुर भित्र जान सक्नुहुन्छ।
हस् हुन्छ नानी।
नमस्ते, बस्नुहोस् न।
मेरो भाइको फ्लाइट कहिले हुन्छ?
हुँदैछ, पर्सिसम्म हुन्छ हजुर।
बाबु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। ठिकै छु आमा, हजुर बस्नु न। आमा हजुर, यहाँ हजुर के कामले आउनुभयो होला?
के कामले भन्नु बाबु, म एउटा बिन्ती बिसाउन आएँ।
बिन्ती? के कुरा हो र आमा? मैले कुरा बुझेन नि।
अरुणा घर आएकी थिए अनि साह्रै मन दुखाएकी छ। मैले सम्झाइ बुझाइ गरेर घर पठाइदिएँ, तर मनले मानेन अनि हजुरलाई भेट्न अफिसमै आएँ।
आमा, मबाट गल्ती भयो। मैले रिसको जोकमा उसलाई घर छोडेर जा भनिहालेँ, त्यसो नभन्नुपर्ने हो, माफ गर्नु होला।
बाबु, रिसमा बोलेका सबै कुरा साँचो हुँदैन। यो कुरा उसले बुझ्न सकेन, त्यसैले दुखी थियो। मैले सबै कुरा सम्झाइ बुझाइ गरेर पठाएको छु। उसले हजुरलाई धेरै माया गर्छ। हजुरले पनि उसलाई बुझ्ने कोसिस गर्नुहोस्। उसका हरेक गल्तीहरूलाई माफ गरिदिनुहोस् बाबु।
आमा, हजुरले कुनै चिन्ता नलिनु होला, म उसलाई कहिल्यै दुःख दिँदिनँ।
र सधैँभरि उसलाई खुसी राख्नेछु।
हस् बाबु, म हजुरप्रति पूर्ण विश्वासमा छु। अरुणाको ख्याल गरिदिनु होला र उसको चाहना र भावनालाई बुझ्ने प्रयास गरिदिनुहोस्।
हुन्छ आमा।
हस् बाबु, म अहिलेलाई निस्किन्छु।
हस्।
ल्याउनुहोस् झोला, बस्दै गर्नु, म पानी लिएर आउँछु है।
अचम्म छ।
ल्याउनुहोस् पानी। आजको दिन अफिसमा हजुरको कसरी कट्यो?
राम्रै कट्यो। सरी बुढी, बिहान रिसको झोकमा तिमीलाई के के भन्यो होला मन दुख्ने र त्यसको लागि I'm sorry है बुढी।
गल्ती मेरो पनि थियो, मैले पनि रिसको झोकमा नाना बाती भने। गल्ती भनेको मान्छेबाटै हुने हो, त्यसैले सरी ल बुढा।
त्यस्तो केही होइन, गल्ती हामी दुवैको थियो।
हेलो आमा।
छोरी, ज्वाइँ आउनुभयो? भेट भयो त?
हजुर भर्खरै आउनुभएको, हामी सँगै छौँ।
मलाई थाहा थियो तिमी दुई बिचको जोडी कहिल्यै टुट्दैन भनेर। के गर्दैछौ?
अहिले म ज्वाइँसँगै छु आमा, पछि फोन गर्छु है।
हस्।
आमाको फोन हो।
हजुर हो।
तिम्रो आमा मलाई भेट्न अफिस आउनुभएको थियो र तिमी र हामी यसरी बस्नुको कारण तिम्रो आमा हो। हरेक गल्तीमा आमा बाबाले छोरीको सपोर्ट गर्छ नि, त्यो छोरीको भविष्य बिगार्नु र यस्तो बेलामा सपोर्ट होइन, सम्झाउनु पर्छ। यदि तिम्रो आमाले तिम्रो सपोर्ट गरेको भए तिमी यहाँ आउँदैन थियौ र हाम्रो दूरी टाढा हुने थियो र सम्बन्ध झन् बिग्रिन्थ्यो र कुरा डिभोर्ससम्म पुग्थ्यो। हेर बुढी, आजसम्म जे जे भयो भयो सब कुरा बिर्स। अबदेखि झगडा भयो भने घर छोडेर जान्छु भन्ने होइन। अब हामी जति झगडा भए पनि मिलेर बस्ने, आफै समाधान गर्ने र जिन्दगीभर सुखीसँग बस्ने। कसो?
सही हो बुढा, घर छोडेर जाने कुरा त के, हजुरको जिन्दगीभर साथ दिनेछु।
प्रमिस?
प्रमिस।